हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा आज पहिलो दिन पार गर्दैछ। आजको दिन विशेष गरी यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, पुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्मलाई एक्सन जनरमा राखिएको छ। ट्रेलर, टिजर, गीत सङ्गीतबाट पब्लिकहरूबाट निकै राम्रो हाइप बनाएको यो फिल्मले बक्स अफिसमा भने चाहिँ राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, राम नाम सत्य फिल्म नेपाल अधिराज्यभरि लगभग त 170वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाएको छ। मल्टिप्लेक्समा मात्र यो फिल्मले लगभग त 150 भन्दा बढी सोजहरू पाएको छ। सोजहरूमा अकुपेन्सी बब्बालको हुने हो भने यो फिल्मले आज ओपनिङ निकै नै गजबको गर्ने देखिरहेको छ। हुन त यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने थियो त्यतिको भएको छैन भन्दा फरक नपर्ला। तर नेपालमा लगभग त वर्ड अफ माउथको कारणले गर्दाखेरि फिल्महरू बढी मात्रामा चल्ने भएको कारणले गर्दाखेरि फिल्मको पनि वर्ड अफ माउथ पोजिटिभ बाहिर भने आउने दिनमा यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, राम नाम सत्य फिल्मले आजबाट पहिलो दिन बक्स अफिसमा पार गर्दैछ र विशेष गरी यो फिल्मको अहिले बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी राम नाम सत्यको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। हिजो बेलुका केही कारणवश भिडियो ल्याउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र अहिले बिहानै तपाईँको माझमा एडभान्स बुकिङ लिएर आइसकेको छु। यहाँ सोजहरू फास्ट बुकिङमा जान थालिसकेको छ, देख्न सक्नुहुन्छ। आउनुहोस् बिहानी सोजहरू कस्तो भइरहेछ चेक गरौँ। एप क्युबमा 7:45को सो छ, तपाईँले देख्न सक्नुहुन्छ। 7:45को सोमा लगभग 25% हाराहारीको अकुपेन्सी देखिएको छ, त्यो राम्रो छ। र यहाँ तपाईँले 11 बजेको सोमा यतिको बुकिङ देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म आरामले बढ्छ। बिग मुभिजमा फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग 60% हाराहारीको अकुपेन्सी छ र 11:15मा पनि यतिको बुकिङ भइरहेको छ है। वान सिनेमाजमा 8:30को सो छ, यहाँ पनि लगभग 10% माथिको अकुपेन्सी छ भने 11:30को सोमा यहाँ पनि भइरहेछ बुकिङ। सोजको कमी छैन, सोज बबालले पाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। लभिङ मलमा पनि झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ 12 बजेको, 9 बजेको सोमा र 12:30मा पनि यतिको बुकिङ भइसकेको छ, 15-20%को बुकिङ अलरेडी भइसकेको छ। डिम्याक्समा पनि तपाईँले देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ 12 बजेको सोमा। वान सिनेमाजमा यहाँ चाहिँ छैन बुकिङ। दरबारमा यहाँ पनि अलिअलि बुकिङ भइसकेको छ, 1400 रुपियाँ टिकटको हल हो यो। कीर्तिपुरमा पनि राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। लगभग 25-30%को अकुपेन्सी छ 8 बजेको सोमा र 11 बजेको सोमा अलिअलि बुकिङ सुरु भइसकेको छ। सिटी स्क्वायरमा 11:15को सो छ, 10:15को सरी। सिटी स्क्वायरमा बिहान 6:45 कि 7 बजेको सो गइसकेको छ, त्यहाँ फास्ट बुकिङ गएको छ सो है। सिभिल मलमा 8 बजेको सो, यहाँ अलिक बुकिङ भइरहेछ, यतिको छ, 500वटा पर्दाको सिटको हल दिएको छ। 11:45को सोमा पनि हेरौँ, 11:45मा पनि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ है। वर्ड अफ माउथ राम्रो आइदियो भने फिल्म बबाल चल्छ यो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15%को अकुपेन्सी छ 8:20को सोमा र 11:45को सोमा हेर्ने यहाँ पनि बुकिङ भइरहेको छ। दाङमा 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। धरानमा 8:45को सो, यहाँ पनि तपाईँले 10% हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ भने 11:45को फास्ट बुकिङ गएको छ, देख्न सक्नुहुन्छ है। छाया सेन्टरमा 9 बजेको सो, एउटा मात्रै बुकिङ भइरहेको छ। भक्तपुरमा बिहान 7:45को फास्ट बुकिङ गइसकेको छ। ल तपाईँले देख्न सक्नुहुन्छ 7:45को सो 60% माथिको छ। 11 बजेको सोमा यहाँ एक दुईवटा बुकिङ भइरहेको छ। दमौलीमा देवचुली, सरी देवचुलीमा 12 बजेको खाली छ। सेन्ट्रल हलमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एपेक्स मलमा पनि 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिमरामा आइएनआईको 12 बजेकै सो राखिएको छ, खाली छ। स्काइलाइनमा 11:45को सो छ, यहाँ दुईवटा भइरहेको छ। कावासोतीमा यहाँ अलिअलि बुकिङ भइरहेको छ। राइजिङ मलमा 11:30को सो खाली छ। शुभकामनामा यहाँ अलिअलि बुकिङ भइरहेको छ। एसटिएसमा 10 बजेको, 11 बजेको सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 8-10%को बुकिङ भइरहेको छ। सिटी सिनेमामा 10 बजे 10:30को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। बागेश्वरीमा 8:45को सो, बुकिङ ठिकठाकको देखिएको छ। केही हलहरूमा राम्रै छ भने प्रायः सोमा ठिकठाकको देखिएको छ। अब वर्ड अफ माउथ हो मेन कुरा, वर्ड अफ माउथ पोजिटिभ आयो भने पक्कै पनि पिकअप लिने नै छ, दिउँसोबाट पिकअप लिने छ। अब हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ। वर्ड अफ माउथ यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15%को अकुपेन्सी छ बुटवलमा 8:30को सोमा। 11:45कोमा हेर्ने हो भने यहाँ बुकिङ भइरहेको छ है। फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ छैन। सिजी मलमा 8:15को सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। 11:30मा हेर्ने हो भने पनि यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बुटवलमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 11:45मा पनि हेर्ने फाटाफुटा बुकिङ भइरहेको छ। पोखराको यो क्युएफएक्स ट्रेड मलमा पनि अलिअलि बुकिङ भइरहेको छ। 8 बजेको, 11 बजेको सोको कमी छैन, बिहानभरिमा मात्रै दुई दुईवटा सोजहरू पाएको छ प्रायः हलहरूमा।
एनआईको विश्वज्योतिमा तपाईँले देख्न सक्नुहुन्छ 8 बजेको सो अलि ढिलो ओपन भयो, त्यसलाई छोडिदिउँ। बीएसआर मुभिजमा बिहान 8 बजेको सो, यहाँ पनि 10% हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ तपाईँहरूले। 11:30को सो पनि छ, यहाँ फाटाफुटा भइरहेछ। लोटसेमा पनि यहाँ अलिअलि बुकिङ भइरहेको छ 8 बजेको। 11:45मा पनि एक दुईवटा बुकिङ भइरहेको छ। एमडी सेन्टरमा 7:45मा यहाँ ठिक छ, देख्न सक्नुहुन्छ यहाँ 15-20% अकुपेन्सी छ। 11:45मा हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिनेफ्लिक्समा 8:15को सो यहाँ एक दुईवटा भइरहेको छ। इटरीमा 11:15को हेर्ने हो भने यहाँ पनि एक दुईवटा भइरहेको छ। सिनेरोयलमा 9 बजेको सो छ बिहानको, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 12 बजेको सो छ, 12 बजेको पनि बुकिङ देखिएको छ। पेन सिनेमाज इलाममा नयाँ खुलेको हल हो, यहाँ बुकिङ भएर छ। डिएममा 12 बजेको खाली छ। हिमाजमा 11:15को सो छ, खाली छ। इन्फिनिटीमा 8 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। 11 बजेको पनि सो राखिएको छ, खाली छ। रञ्जनामा 9:30को सो अलिअलि फाटाफुटा भइरहेछ, 11 बजेको खाली छ। बमेलमा 10:30को खाली छ। मिड टाउनमा 11:45को सो, यहाँ 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिडिसीमा पनि यहाँ अलिअलि बुकिङ भइरहेको छ, बढ्न सक्छ अझै। इलाइटमा पनि 11 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। पाथिभरा सिने प्लाजामा 11:30को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। ओसिसमा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेको छ भने ओम्याक्समा पनि 12 बजेको सो छ, यहाँ पनि फाटाफुटा बुकिङ भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। जनज्योतिमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, 12 बजेको सोमा बढ्न सक्छ। अरूमा बेलुकाको सो छ है एसके सिनेमाजहरूमा। ठिक छ, ठिकै देखिएको छ, केही हलहरूमा राम्रो छ। अब हेरौँ विशेष गरी अब दिउँसो कस्तो बढ्छ, इभिनिङमा नाइटमा कस्तो हुन्छ, वर्ड अफ माउथ कस्तो आउँछ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले राम नाम सत्य फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। केही हलहरूमा बिहानकै सोजहरू फास्ट बुकिङमा जान थालिसकेको छ भने फिल्मको बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25% सम्म रहने देखिरहेको छ। र यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ बाहिर भने पक्कै पनि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने नै छ। दिउँसो आएसँगै 30देखि 40% र इभिनिङ र नाइट सोमा लगभग त 50देखि 70% सम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन राम नाम सत्य फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो अकुपेन्सी हामीले भनेको भन्दा पनि दिउँसो इभिनिङ र नाइट सोमा बढ्यो भने यो फिल्मको कलेक्सन लगभग त 30देखि 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिएको छ। अब आज पहिलो दिन यो फिल्मले 50 लाख हाराहारीको ओपनिङ गर्छ कि गर्दैन त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने आजबाट प्रदर्शनमा आएको चलचित्र राम नाम सत्य हेर्न को को जाँदै हुनुहुन्छ र कतिजनाले हेरिसक्नुभयो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।